हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नमस्कार, सहिद दिवसको सम्पूर्णमा शुभकामना। सहिद दिवस बारे यस भिडियोमा हामीले विविध जानकारीहरू समावेश गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अति महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तर समाधान गरेका छौँ। सहिद दिवस बारे जानकारी। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी देशभर सहिद दिवस मनाइँदैछ। विक्रम सम्वत 2012 सालदेखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। सहिद दिवसबारे थप अरू पनि जानकारी। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 माघ 10 मा शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकु स्थित पचली, त्यस्तै गरी 13 गते माघ 13 गते धर्मभक्त माथेमालाई सिफल र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई 14 गते माघमा शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। नेपालका पहिलो शहीद लखन थापालाई मानिन्छ। त्यसयता सरकारले विक्रम सम्वत 1997मा प्रजातन्त्रका लागि प्राण आहुति दिने चार शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई शहीद घोषणा गरी विभिन्न कार्यक्रम मार्फत प्रत्येक वर्ष सम्झिने गरेको छ। त्यसै गरी नेपालमा जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। पछिल्लो समय जथाभावी विभिन्न पहिचानका आन्दोलनमा स्वायत्तता प्राप्त गर्ने व्यक्तिलाई शहीद घोषणा गर्ने प्रचलन बढेको छ। तर सरकारसँग हालसम्म मुलुकमा कति व्यक्ति शहीद भए भन्ने आधिकारिक तथ्याङ्क चाहिँ छैन। कसलाई शहीद भन्ने र कसलाई नभन्ने भन्नेमा विवाद आउन थालेपछि सरकारले 2062-63 सालको जनआन्दोलनपछि त्यसलाई व्यवस्थित गर्न दुई आयोग बनायो, तर त्यसको प्रतिवेदन हालसम्म पनि कार्यान्वयन भएको छैन। सरकारले नवराज सुवेदी र मोदनाथ प्रसिद्धको संयोजकत्वमा शहीदको मापदण्ड बनाउन फरक फरक दुई आयोग बनाएको थियो। यो चाहिँ एउटा शहीदहरूको चाहिँ एउटा यो चाहिँ एउटा यसको चाहिँ हामीले इतिहास जस्तो राखिदिएका छौँ। अब चाहिँ चार शहीद बारे चाहिँ जानकारी सहितको अब हामी हेर्नेछौँ। शहीद सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू पनि रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, जनआन्दोलन 2 का पहिलो शहीद को हुन्? उमेशचन्द थापा हुन्। प्रश्न नम्बर 2, पहिलो न्यायाधीश शहीद को हुन्? रणबहादुर बम हुन् पहिलो न्यायाधीश शहीद। त्यसै गरी प्रश्न नम्बर 3, पहिलो निजामती शहीद को हुन् त? यसको सही उत्तर रहेको छ नवराज विष्ट हुन्। प्रश्न नम्बर 4, पहिलो धार्मिक शहीद को हुन्? यसको सही उत्तर रहेको छ नारायण पोखरेल हुन्। प्रश्न नम्बर 5, पहिलो साहित्यिक शहीद को हुन्? यसको सही उत्तर रहेको छ कृष्णलाल अधिकारी हुन्। प्रश्न नम्बर 6, पहिलो संरक्षण शहीद को हुन्? यसको सही उत्तर रहेको छ गणेशबहादुर साई हुन्। अब लखन थापा, नेपालका प्रथम शहीद लखन थापाबारे जानकारी पनि हेरौँ हामीले। लखन थापाको तपाईँहरूले चाहिँ चित्र पनि देख्न सक्नुहुन्छ, हामीले फोटो पनि राखिदिएका छौँ। जन्म विक्रम सम्वत 1891 गोर्खामा लखन थापाको जन्म भएको। मृत्युदण्ड विक्रम सम्वत 1933 फागुन 2 गते मनाकामना मन्दिर अगाडि दिएको। अभियोग चाहिँ राणा शासन विरुद्ध विद्रोह गरेको चाहिँ अभियोगमा मृत्युदण्ड दिएको। फाँसीको आदेश जङ्गबहादुर राणाको आदेशमा धीर शमशेरले दिएका थिए फाँसीको आदेश। त्यस्तै गरी विक्रम सम्वत 2002 2 महिना 23 मा तत्कालीन नेपालको श्री 5 को सरकारबाट शहीद घोषणा गरिएको थियो। लखन थापा उहाँ चाहिँ नेपालको प्रथम शहीद हुनुहुन्छ। विक्रम सम्वत 2072 असोज 3 गते नेपाल सरकारले लखन थापा नेपालका प्रथम शहीद भनी घोषणा गरेको छ। शहीद शुक्रराज शास्त्री, उहाँको तपाईँहरूले चित्र पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1, चार शहीद मध्येका पहिलो शहीद को हुन्? शुक्रराज शास्त्री हुन्। प्रश्न नम्बर 2, शुक्रराज शास्त्रीको जन्म कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1950 साउन 18 गते। हामीले चाहिँ यसलाई चाहिँ प्रश्नबद्ध रूपमा चाहिँ राखिदिएका छौँ। यति भएपछि तपाईँहरूलाई परीक्षा सोध्ने भनेको यस्तै खालको प्रश्न हो, त्यही भएर हामीले चाहिँ प्रश्नबाट समाधान गरेका छौँ। प्रश्न नम्बर 3, शुक्रराज शास्त्रीलाई कुन ठाउँमा फाँसी दिएको थियो? यसको सही उत्तर रहेको छ टेकु पचलीको खरीको रुखमा झुन्ड्याइएको थियो शुक्रराज शास्त्रीलाई। हामीले चाहिँ प्रश्नबद्ध रूपमा शहीदहरूको चाहिँ भिडियो बनाएका छौँ, त्यही भएर तपाईँहरूले चाहिँ यसलाई यसरी हेर्दाखेरि सजिलो हुन्छ याद गर्न, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
प्रश्न नम्बर 4, शुक्रराज शास्त्री किन पक्राउ परेका थिए? राजद्रोहको कारण। राणा शासन विरुद्ध चाहिँ उनले आन्दोलन गरेका थिए, त्यही भएर राजद्रोहको कारण चाहिँ लगाइएको थियो अभियोग, चाहिँ राजद्रोह अभियोग लगाइएको थियो। प्रश्न नम्बर 5, जय नेपाल शब्दको प्रथम प्रयोगकर्ता को हुन्? शुक्रराज शास्त्री हुन्, शहीद शुक्रराज शास्त्री। प्रश्न नम्बर 6, शुक्रराज शास्त्रीलाई कहिले फाँसी दिएको थियो? शुक्रराज शास्त्रीलाई कहिले फाँसी दिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1997 माघ 10 गते शहीद शुक्रराज शास्त्रीलाई फाँसी दिएको थियो। शहीद धर्मभक्त माथेमा। प्रश्न नम्बर 1, धर्मभक्त माथेमाको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1966 असोज 9 गते। प्रश्न नम्बर 2, धर्मभक्त माथेमाको जन्म कहाँ भएको थियो? यसको सही उत्तर रहेको छ काठमाडौँको ओम बहालमा भएको थियो। प्रश्न नम्बर 3, धर्मभक्त माथेमालाई कहिले फाँसी दिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1997 माघ 12 गते धर्मभक्त माथेमालाई फाँसी दिएको थियो। प्रश्न नम्बर 4, धर्मभक्त माथेमालाई कहाँ झुन्ड्याइएको थियो? यसको सही उत्तर रहेको छ सिफलको बकाइनाको रुखमा। प्रश्न नम्बर 5, धर्मभक्त माथेमालाई के अभियोग लगाइएको थियो? के अभियोग लगाइएको थियो त? राजद्रोहको अभियोग लगाइएको थियो। प्रश्न नम्बर 6, व्यायामका गुरु। धर्मभक्त माथेमालाई चाहिँ व्यायामका गुरु पनि भनिन्छ, व्यायामका प्रशिक्षक हुन्। व्यायामका गुरु र माइला शहीद भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ धर्मभक्त माथेमालाई चिनिन्छ। शहीद दशरथ चन्द ठकुरी। शहीद दशरथ चन्द ठकुरी। प्रश्न नम्बर 1, अन्तिममा मारिएका शहीदहरू को को हुन्? दशरथ चन्द र गङ्गालाल श्रेष्ठ चाहिँ अन्तिममा मारिएका शहीद हुन्। प्रश्न नम्बर 2, दशरथ चन्दको जन्म कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1960 असार 19 गते भएको थियो। प्रश्न नम्बर 3, दशरथ चन्दको वास्तविक नाम के थियो? दशरथ चन्दको वास्तविक नाम के थियो? यसको सही उत्तर रहेको छ शेरबहादुर चन्द थियो। प्रश्न नम्बर 4, दशरथ चन्दको जन्म कुन जिल्लामा भएको थियो? दशरथ चन्दको जन्म कुन जिल्लामा भएको थियो? यसको सही उत्तर रहेको छ बैतडी जिल्लामा। प्रश्न नम्बर 5, दशरथ चन्दलाई कसरी मृत्युदण्ड दिइएको थियो? दशरथ चन्दलाई कसरी मृत्युदण्ड दिएको थियो? यसको सही उत्तर रहेको छ गोली हानेर। विक्रम सम्वत 1997 माघ 14 गते राति 1:30 बजे। प्रश्न नम्बर 6, दशरथ चन्दलाई के को आरोप लगाइएको थियो? दशरथ चन्दलाई के को आरोप लगाइएको थियो? यसको सही उत्तर रहेको छ राजद्रोहको आरोप लगाइएको थियो। शहीद गङ्गालाल श्रेष्ठ 4 शहीदमध्ये कान्छा शहीद हुन्। प्रश्न नम्बर 1, 4 शहीदमध्ये कान्छा शहीद को हुन् त? यसको सही उत्तर रहेको छ गङ्गालाल श्रेष्ठ। प्रश्न नम्बर 2, गङ्गालाल श्रेष्ठको जन्म कहिले र कहाँ भएको थियो? गङ्गालाल श्रेष्ठको जन्म कहिले र कहाँ भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1975मा रामेछापको भँगेरी गाउँमा गङ्गालाल श्रेष्ठको जन्म भएको थियो। तपाईहरूले उहाँको चित्र पनि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, गङ्गालाल श्रेष्ठलाई कहिले मृत्युदण्ड दिइयो? गङ्गालाल श्रेष्ठलाई कहिले मृत्युदण्ड दिइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1997 माघ 14 गते दिइएको हो। प्रश्न नम्बर 4, गङ्गालाल श्रेष्ठलाई कसरी मृत्युदण्ड दिइयो? गङ्गालाल श्रेष्ठलाई कसरी मृत्युदण्ड दिइयो? यसको सही उत्तर रहेको छ शोभा भगवतीमा गोली हानी। प्रश्न नम्बर 5, गङ्गालाल श्रेष्ठ कसरी पक्राउ परेका थिए? गङ्गालाल श्रेष्ठ कसरी पक्राउ परेका थिए? यसको सही उत्तर रहेको छ राणा विरोधी पर्चा छर्दा चाहिँ गङ्गालाल श्रेष्ठ पक्राउ परेका थिए। प्रश्न नम्बर 6, गङ्गालाल श्रेष्ठका मातापिता को को हुन्? यसको सही उत्तर रहेको छ भक्तलाल श्रेष्ठ र तुलसीमाया श्रेष्ठ हुन्। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। त्यसमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। पिडिएफको लागि भिडियोको डिस्क्रिप्सन बक्स चेक गर्नुहोला, लिङ्क राखिदिनेछौँ, अथवा टेलिग्राम ग्रुपमा जोडिनु होला। वाट्सएप नम्बर 9843275872 मेसेज गर्नुहोला। थप जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनुहोला। धन्यवाद।